नमस्कार सर।
नमस्कार, धन्यवाद।
ए हजुर, यहाँ चौदण्डी नगरपालिका वडा नम्बर 6 को चाहिँ वडा सदस्य होइन?
वडा सदस्य
हजुर, के कस्ता विकासहरू भइरहेको छ यहाँनिर?
धन्यवाद, नमस्कार।
हजुर
तपाईँको मिडिया जुन धरानमा रही यहाँ चौदण्डीगढी नगरपालिकाको वडा नम्बर 6 मा आई हाम्रा वडा नम्बर 6 का गतिविधि र केही जिज्ञासालाई मेटाउने अवसर दिनुभएकोमा पुनः धन्यवाद, स्वागत गर्दै
हजुर हजुर हजुर, धन्यवाद।
चौदण्डीगढी नगरपालिका वडा नम्बर 6 जुन नगरपालिका चौदण्डीगढी नगर रहनुको बेस नै हाम्रो 6 नम्बर वडा र बजार क्षेत्र भएकोले यसका चुनौती र आवश्यकता छन्, ती केही हदसम्म पुरा गर्दैछौँ र केही हदसम्म हामीले आफूभन्दा माथिल्लो निकाय जस्तो नगरपालिका, प्रदेश र सङ्घलाई पनि पठाइराखेका छौँ।
हजुर। ए हजुर हजुर
आगामी दिनहरूमा यस वडाले गर्नुपर्ने र हामीले भन्नुपर्ने ठाउँमा हाम्रो सुझाव सल्लाह दिइराखेका छौँ।
हजुर
तपाईँको कुनै जिज्ञासा भए राख्न सक्नुहुनेछ।
ए हस्, जस्तै अब
जस्तै अब यो तपाईँको वडा नम्बर 6 मा चाहिँ हामीले देखिरहेका छौँ, तपाईँको पछाडि चाहिँ तिस्ने एडभान्स झोला बनाउने तालिम पनि भइरहेको छ होइन।
धन्यवाद। आएर हेरेर पनि गरौँ।
हस् हस् हुन्छ, ओके।
यस्तो चाहिँ महिला अथवा युवाहरूलाई चाहिँ प्रोत्साहन गर्ने खालको चाहिँ यहाँ हामीले देखिरहेका छौँ।
नमस्कार है आन्टी।
नमस्कार।
यहाँ हाम्रो वडा कार्यालयको एउटा तपाईँहरूको बेरोजगारलाई एउटा रोजगारको अवसर दिनुभएको छ, कस्तो लागिरहेछ तपाईँलाई यहाँको वडाको एउटा तपाईँहरूलाई यस्तो अमूल्य त्यो रोजगार दिनुभयो, सिपमूलक तालिम सिकाइरहनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
हामीलाई राम्रो लागिराखेको छ। सिप सिक्न पाएका छौँ र यसबाट हामीले अब कतिपय बिक्री गरेर हामीले कुनै पैसाको पनि गरिन्छ, पैसा पनि पाइन्छ भने यता सिप सिकेर जहाँ गएर पनि हामीले गरी खान
हजुर, खान पाइयो, एकदम एकदम एकदम। अनि के वडा कार्यालयका सम्पूर्ण पदाधिकारीहरूलाई के धन्यवाद दिन चाहनुहुन्छ कि?
धन्यवाद दिन चाहन्छौँ। हामीले मात्रै भए त यो हामीले गर्न सक्ने चिज होइन नि त।
हजुर,
वडाले नै हामीलाई यहाँसम्म पुर्याउनु भयो, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद। दिदी कति सिकिसक्नुभयो? काम हुँदैछ?
कति हजुर।
हुँदैछ दिदी?
नमस्कार हजुर, हामी सिक्दैछौँ, सिकाइ मानेछौँ।
नमस्कार। ए कति दिन भइसक्नुभयो यहाँ सिक्नुभएको?
यो हाम्रो अहिले यो अब अन्तिम अन्तिम हुन लाग्यो। यो एक महिने घरेलुले सिकाउनु भएको थियो।
ए
योभन्दा अगाडि हामीले नगर र प्रदेशकोबाट सिकेको थियौँ।
ए अनि यो अब तपाईँहरूको तालिम सिकाइरहनु पर्दाखेरि जस्तै हाम्रो वडाबाट एकदमै तपाईँहरूलाई एउटा अब नेपालमा एकदम बेरोजगार त धेरै छन्, तर एउटा रोजगारको अवसर तपाईँहरूलाई यसरी आफ्नो सिपमूलक तालिमहरू सिकाइरहनु भएको छ, यो विषयमा हाम्रो जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
अनि विशेष त वडालाई धन्यवाद अनि नगर प्रदेशलाई हामी एकल महिला सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र हामी यो सिप सिक्न पाउँदाखेरि एकदमै खुसी छौँ।
हजुर। ए हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, दिदीहरूलाई पनि सबैलाई नमस्कार है।
नमस्कार।
नमस्कार नमस्कार। पक्कै पनि यहाँनिर हाम्रो वडा सदस्यज्यू यहाँ उभिरहनु भएको छ र पक्कै पनि फेरि पनि म उहाँहरूसँग कुरा गर्न जोड्नेछु। फेरि पनि मैले हजुरहरूलाई कुरा जोडेँ नि त, जस्तै आगामी दिनहरूमा हजुरले यो ठाउँमा के कस्ता विकास गर्ने परियोजनाहरू बनाउनु भएको छ?
धन्यवाद, महत्त्वपूर्ण प्रश्न गर्नुभयो।
हजुर
हामीले चौदण्डीगढी नगरपालिका जुन 81-82 को जुन यो योजना अन्तर्गत चौदण्डीगढी नगरपालिकाका तिनवटा योजना लगभग 3 करोडका बाटाहरूमा योजना काम हुँदैछ।
हजुर हजुर
एउटा सङ्घीय सरकारको छ भने एउटा प्रदेश सरकारको र नगरपालिकाले एक वडा एक कालोपत्रे भन्ने एउटा योजना अन्तर्गत हामीले बिस्ताको योजना पनि 6 नम्बर वडाको लक्ष्मी थापाको घरदेखि कालिका मावि जोड्ने काम गर्ने हुँदैछ भने नगरपालिकाकै 10 लाखको गौरवको योजना भन्ने एउटा नगरदेखि बिपी ल्याएको थियो।
हजुर हजुर
त्यो अन्तर्गत हामीले यो जुन हलमा बसेका छौँ यो नगरपालिकाको 10 लाखको एक वडा एक गौरवको योजना अन्तर्गत गरेको काम हो।
हजुर
र यो वर्ष नगरपालिकाले प्रत्येक टोल विकासमा गएर मेयर साहब, उपमेयर साहब र त्यसका कर्मचारी सहित गएर प्रत्येक टोल विकाससँग बसेर योजना तर्जुमा गर्नुभएको छ।
हजुर
सो अन्तर्गत मेयर साहबको रणनीति अन्तर्गत यो वर्षदेखि चौदण्डीगढी नगरपालिकाले चाहिँ एक वडा होइन एक टोल विकास एक योजना भन्ने यो नीति तथा कार्यक्रममा राख्नु भएको छ।
ए हजुर हजुर
त्यो अन्तर्गत काम हुँदाखेरि 6 नम्बर वडाका विभिन्न ठाउँमा रहेका ग्राभिल स्तरीय बाटाहरू, त्यो बाटाहरूमा स्तरीय ग्राभिल गरी रोलर लगाएर पेल्ने रणनीति छ। र आगामी दिनमा हाम्रो अलिकति आवश्यकता भनेका हामीलाई यो वडा अरूको तुलनामा मिलेको वडा छ, त्यति धेरै हामीलाई जटिलता छैन।
हजुर
अलिकति आवश्यक भनेको कालोपत्र यो मूल बाटोमा अलिक पुग्छ कि पुग्दैन भन्ने प्रदेशलाई हामीले रिक्वेस्ट गरेर प्रपोजल राखेका छौँ।
हजुर।
यदि भइदियो भने हामी यो बाटो भत्केको पुल छ यहाँ तल, जुन 15 वर्षसम्म भत्केको पुलमा जोडिने बाटो हो यो, यहाँसम्म पुग्छ भन्ने आशामा छौँ।
ए ए
र समग्रमा हेर्ने हो भने हाम्रो वडामा विकास गति प्रदेश सङ्घका योजनाहरू गर्दै हेर्दाखेरि लगभग 7 करोड जतिका कामहरू सञ्चालन भइसकेको छ। केही सञ्चालनबाट सम्पन्न भइसकेका छन् भने केही कुराहरू अलिकति बाँकी छ।
ए
यो बाटोको थोरै काम बाँकी छ, नभए लगभग लगभग हाम्रो यो अबको योजनाहरू हामी टुङ्ग्याउने तर्खरमै नै छौँ।
बाँकी छ। जस्तै तपाईँ एउटा जनप्रतिनिधि होइन, जस्तै जनताको सेवा गर्न आउनुभयो, तपाईँले 3 वर्ष कार्यकाल जनताको सेवा पनि गरिसक्नु भएको छ र जनताको सेवा गर्दै गर्दाखेरि जनतालाई कतिको खुसी बनाउन सकिँदो रहेछ त यो पदमा आएर?
कामको स्पिडले हेर्ने दाइ गर्दाखेरि जनतासँग भिजेर जनताको प्रत्येक घरका सुख दुःखमा साथ सहयोग गर्दै गर्दाखेरि जनता खुसी बनाउन सकिन्छ। अब काहीँ कतै सबैको मन, अब कति मान्छेहरू हामी भगवान्लाई पनि त नमान्ने मान्छे छौँ भने केही कुरामा कतिसँग नमिल्न सक्छ।
सही सही।
समग्रमा हेर्ने हो भने जनता हाम्रो यो जुन कार्यकाल छ, हाम्रो नगरको जुन यो टिम छ, यो टिमसँग नगरपालिकाको टिमसँगै जनता पूर्ण रूपमा सन्तुष्टि भएकै नै छन्। त्यसमा हामी हाम्रो तहबाट सकिने काममा हामी तदारुकता साथ लागेका छौँ र हामीले भन्नुपर्ने ठाउँमा भनेर सकिएको जतिको नगर स्तर र स्थानीय सरकारले गर्नुपर्ने काम हामी पनि 2074 को कार्यविधि अनुसार चल्नुपर्ने भएकोले त्यसमै टेकेसम्म हुनेसम्ममा हामी लागि परेर जनताकै सेवामा लागि पर्नुपर्छ।
ए
अब चुनाव जितेपछि हामी जनताकै गोठालो हौँ भन्ने हिसाबले लागि परेकै छौँ।
ए हस्, धन्यवाद समयको लागि।
हस्, आइदिनु भयो, तपाईँले पनि केही मेरा कुराहरू राखिदिने अवसर दिनुभयो, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद धन्यवाद। हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै हामी चाहिँ नेपालको मेचीदेखि महाकालीसम्मका जनप्रतिनिधिहरूले गर्नुभएको कार्यलाई अनलाइन मिडियाको तर्फबाट जनता समक्ष पुर्याउने कार्य गरिरहेका छौँ। पक्कै पनि कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछौँ र पक्कै पनि अहिलेको लागि चाहिँ हामी घुम्दै फिर्दै सुन्दर उदयपुर जिल्ला र का चौदण्डी नगरपालिका वडा नम्बर 6 मा आइसकेको छौँ र पक्कै पनि हाम्रा वडा अध्यक्षज्यूसँग केही कुराकानी गर्न गइरहेको छौँ र पक्कै पनि हामी यहाँका हिजोको दिनको विकास र भोलिको दिनमा भावी योजनाहरू केही कुराकानी गर्नेछौँ र पक्कै पनि कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा हामी कार्यक्रमलाई सुरु गर्न गइरहेको छौँ। सुरु गर्नुभन्दा अगाडि हामी कार्यक्रमलाई स्वागत गर्न गइरहेको छौँ। अध्यक्षज्यूलाई स्वागत छ अध्यक्षज्यू हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुरको परिचय पाउन।
मेरो नाम चाहिँ अमरबहादुर खड्का।
हजुर
म चाहिँ नि लगभग लगभग 32-35 वर्ष शैक्षिक क्षेत्रमा बसेर प्रधानाध्यापक भई
हजुर हजुर हजुर।
79 चैत्रमा राजीनामा दिएर यस राजनैतिक क्षेत्रमा चाहिँ नि प्रवेश गरेको हुँ।
ए
मेरो घर चौदण्डीगढी नगरपालिका वडा नम्बर 6, वास्तविक वडा नम्बर 2 मा चाहिँ मेरो खेतीपाती भएको बसोबासी 6 नम्बर हो।
ए खेतीपाती। ए ए भनेपछि हजुरले शिक्षामा जस्तै तपाईँले 32 वर्ष जति तपाईँले शिक्षामा प्रवेश कार्यरत भएर काम गर्नुभयो। ओहो, भनेपछि शिक्षामा काम गर्दा र यहाँ काम गर्दा कतिको फरक पाउनुभयो हजुरले?
अब शिक्षा र यहाँमा धेरै अन्तर हुँदो रहेछ।
हजुर
एउटा हँसौलीको हिसाब किताबमा हेर्ने हो भने साना साना बालबालिकालाई यसो लौरो देखाएर पनि आइ चुप लाग, तेरो बाउ बिरामी छ, छैन सर, अहिले कसिएर लौराले हान्छु नि भनेपछि होला सर भन्थे भने त्योभन्दा यो धेरै फरक।
हजुर
यहाँ यथार्थता सत्यताका विषयमा लाग्नुपर्ने र यहाँ भएका सर्वसाधारणदेखि लिएर सम्पन्नहरूसँग पनि सहकार्य सहमति गरेर हरेक योजना हरेक कार्यक्रमहरू परिचालन गर्नुपर्ने भएकोले झन्डै कठिनका कुरामा वडा बढी कठिन हुँदो रहेछ।
एकदम। हजुर हजुर। ए जस्तै हजुरको वडामा चाहिँ तत्कालीन अहिले के कस्ता विकासहरू भइरहेको छ?
अहिले वडाका विषयका कुरा गर्दाखेरि तत्काल यही 80-81 को बजेटमा तिनवटा लगभग 1-1 करोडको पिच, जो कि कालीखोला भन्ने यहाँभन्दा अलिकति अगाडिपट्टि पर्छ, त्यो कालीखोला भन्ने ठाउँमा 1 करोडको पिच प्रदेशबाट सञ्चालन छ।
हजुर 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 हजुर
यही 6 नम्बर वडाको चाहिँ नि मणिखम्बु टोल अर्थात् नयाँ बस्ती भन्ने ठाउँमा पनि 1 करोडको पिच लगभग, अब टेन्डर लाग्दा कम भयो, त्यो आफ्नो पाटोमा छ, त्यो पिच सञ्चालन भएको छ।
हजुर हजुर हजुर
यसैको चाहिँ नि यो द्वार खोलाभन्दा पारिपट्टि सातधारे भन्ने एउटा गाउँ छ, त्यहाँ पनि हाराहारी त्यही बजेट बराबरको काम
हजुर हजुर
त्यता त्यो काम त सम्पन्न भयो, यतापट्टिको काम सञ्चालनमा छ।
हजुर। ए जस्तै अध्यक्षज्यू, म हजुरलाई एउटा गम्भीर प्रश्न गर्न गइरहेको छु। पक्कै पनि यो प्रश्न चाहिँ मैले हरेक जनप्रतिनिधि, जस्तै मैले पूर्वमा सम्पूर्ण जनप्रतिनिधिहरू समक्ष मैले इन्टरभ्यू गरेको छु र उहाँहरूलाई पनि यो प्रश्न म जहिले पनि गर्ने गर्छु। पक्कै पनि यो चाहिँ एउटा हाम्रो नेपालको राष्ट्र, नेपाल राष्ट्रकै कमजोरी जस्तो पनि लाग्छ र हजुरहरूले पनि कस्तो लाग्छ एकचोटि प्रतिक्रिया दिनुहोला। जस्तै हाम्रो नेपालका जति पनि जनता, जनसमुदायहरू, गरिबी व्यक्तिहरूले चाहिँ आफ्नो बालबच्चालाई चाहिँ एकदमै दुःख गरेर आफ्नो शिक्षा हासिल गर्न पुग्छ। जस्तै उहाँले एउटा एजुकेटेड शिक्षित त भए तापनि उहाँ भोलिको दिनमा नेपालमा केही नभएर उहाँ चाहिँ विदेशिनुपर्छ। यो विषयमा के भन्न चाहनुहुन्छ अध्यक्ष?
अब यो विषयमा सरसर्ती भन्दा हुन त कुरो मेल नखाला, हामी नेपालीहरू आफूले गर्नुपर्छ, आफ्नो देशमा नै गर्दाखेरि पनि हुन्छ भन्ने विषयमा चाहिँ नलागेका पनि थोरै आफूले महसुस गरिएको छ।
हजुर हजुर,
जस्तै खाडी राष्ट्र जानु भनेको यहाँभन्दा बढी दुःख गर्नु हो।
दुःख गर्नु एकदम एकदम।
जस्तै 1 लाख 2 लाख होइन 4 लाख रुपियाँ पैसा लगान गरेर खाडी राष्ट्र गइएको छ। होला यहाँ काम नपाएर हुन सक्छ, तर त्यो 4 लाख रुपियाँ पैसा वा 2 लाख वा 1 लाख साहु काटेको रकमले चाहिँ यहीँ जस्तै भोलि बाख्रा पालन आफ्नो जात अनुसार होइन, बङ्गुर पालन, राँगा पालन, कुखुरा पालन गरेर जाने हुँदाखेरि केही बन्न सक्थ्यो।
हो, हजुर हजुर हजुर,
तर सवाल कहाँ रह्यो त भन्दाखेरि ऋण पाउने विषयमा पनि विदेश जाने भन्ने कुरो सुन्दा चाहिँ अलिकति उसले ऋण पाउने, म यहीँ गर्छु नि त भन्दा थ्याट गर्छ कि गर्दैन भन्ने विषयले चाहिँ नि अलिकति सताएको कारणले उनीहरूले बाध्यतावश जानु परेको।
ऋण पाउने, हो, एकदम एकदम सही, एकदम एकदम सही भन्नुभयो अध्यक्षज्यू। जस्तै हजुरको वडा कार्यालयमा चाहिँ जस्तै धेरै जस्तो यहाँको जनसमुदायहरू चाहिँ के कस्ता समस्याहरू लिएर आउने गर्छन्?
अब यहाँ त विशेष गरेर अहिले पनि हेर्ने हो भने कृषि क्षेत्रको हैसियतमा अलिकति त्यत्रो अन्यत्र ठाउँको दाँजोमा त छैन, तर पानीको समस्या होइन, त्यस पछाडि चाहिँ तपाईँको खेतीयोग्य जग्गा भएको तर यसो तरकारी खेती गर्नका लागि चाहिने कृषि सामग्रीहरूको विषयका कुराहरू, अनि अलिकति अहिले के कुरा बढ्दैछ भन्दाखेरि नागरिकता, जस्तै छोराको नागरिकता बनिसकेको, बाउ विपत्ता भएको, अनि खोजेर उनीहरूले हरायो भेटिएन भन्ने जानकारी पनि गरिएको, तर पछि खोजेर ल्याएका ती मान्छेहरूको चाहिँ अब जिल्ला प्रशासनमा नीतिगत मिलेन भने त बन्दैन, त्यो किसिमका अलिकति समस्या छन्।
हजुर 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 हजुर। ए ए हजुर हजुर। ए बन्द। हजुर
र मुख्य समस्या भनेको यो बाटोमा यो द्वार खोला अहिले देख्न सक्नुहुन्छ।
हजुर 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 हजुर।
यो द्वार खोलाले दुईपट्टिको बस्तीलाई अर्थात् नम्बरी जग्गाहरूको क्षतिग्रस्त भएको, यसलाई चाहिँ नि तटबन्धको व्यवस्था गरिदेऊ भन्ने कुरा छ भने सँगसँगै यो पूर्वपट्टि यहाँ एउटा यो बाटोभन्दा उतापट्टि कालिका मावि श्रीवानी भन्ने मावि विद्यालय छ।
छिटै। ए ए हजुर। बाटो मैले देखिरहेको थिएँ। ए हजुर। ए हजुर हजुर
त्यो विद्यालयको उतापट्टि जङ्गल छ।
हजुर।
उतापट्टि जङ्गल भएको हुनाले त्यो जङ्गलमा अलिकति नीलगाईहरूको सङ्ख्या रहेछ।
ए
अनि ती वस्तु बाँदरहरूले चाहिँ अब खाना कहाँ जाने, जङ्गलमा त केही छैन।
जङ्गलमा केही छैन।
अनि ती बोट बिरुवाहरू चाहिँ नि केही त्यस्तो हिसाब किताबमा छैनन्।
ए
अनि अलिकति जनताहरूलाई दुःख दिएर हरेक समय त्यसको चाहिँ तार घेरा तार घेरा तार घेरा भन्ने किसिमका समस्याहरू छन्।
हजुर। तारघेरा। ए हजुर हजुर। ए
अनि त्यस पछाडिका बाटाहरू, अब शाखा बाटाहरू, त्यो बाटाका पिच हुनुपर्ने, यो तपाईँको यो सिरुवानीको यो मूल बाटो भनेको आजको बाटो होइन, पञ्चायतकालको बाटो हो।
हजुर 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 हजुर। ए
यसलाई पूर्ण हिसाब किताबले राज्यले भनौँ वा हामीले भनौँ, अब हामी वडासँग त के औकात हुन्छ र, यो अनिवार्य सम्पन्न गरिदिनु पर्ने थियो, त्यो हुन सकेको छैन। 5 नम्बर वडासँगमा त्रिजुगामा चाहिँ नि पुल थियो, त्यो पुल बन्दै गएको थियो।
हजुर।
लगभग झन्डै ठेकेदारहरू फर्सिटको अवस्थामा हुँदाखेरि पुल भाँचियो।
ए
त्यो पुल भाँचिसकिसकेपछि मान्छेहरूलाई बेलटार बजार, यो 6 नम्बर वडा अन्तर्गत पर्छ, आवत जावत गर्न चाहिँ अति कठिन भएर बर्खाका बेलामा उनीहरूले बेलटार आउनु पर्यो भने सप्तरी घुमेर आउनुपर्ने अवस्थामा चाहिँ नि रहेका छन्।
हजुर हजुर हजुर। एकदमै टाढो। हजुर हजुर हजुर। ओहो। ए जस्तै अब हामी कार्यक्रमको पनि अन्तिम चरणमा पनि आइसकेको छौँ, जानकारी गराउन चाहन्छौँ र जस्तै अध्यक्षज्यू हजुरले लगभग 3 वर्ष कार्यकाल अब बिताइसक्नुभयो। हजुरको कार्यकाल भनेको अब 2 वर्षको समय रहेको छ। जस्तै यो 2 वर्षको समयमा चाहिँ हजुरले यहाँ यो वडा क्षेत्रमा चाहिँ के कस्ता विकास गर्छु भन्ने केही एजेन्डाहरू ल्याउनु भएको छ कि?
लगभग राम्रो कुरा सोध्नुभयो, त्यसका लागि धन्यवाद छ।
हजुर हजुर
मैले त आफूले उम्मेदवारी दिँदाको विषयका पनि अलिकति छ्वास छुवाउनु पर्ने अवस्था आए।
हजुर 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 हजुर।
किन आए भन्दा अहिले मुलुकमा प्रजातन्त्र भित्रिएको कुरो त सर्वविदितै छ।
सही सही।
त्यस हैसियतमा सबै पार्टीका जिम्मेवार जिल्ला स्तरीय होइन राष्ट्र स्तरीय भनेका हाम्रा सांसदहरूसँग सबै किसिमकासँग चिनजान राम्रै भएको कारणले भोलि म एउटा उम्मेदवार बन्न सकेँ यो वडामा भने केही काम गर्न सक्छु भन्ने अपेक्षामा चाहिँ उम्मेदवारी बनियो।
हजुर हजुर। हो हजुर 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 हजुर।
त्यस अनुरूप मतदाताहरूले अब उम्मेदवार त दुई चारजना नै हुन्छ होइन र, त्यो हिसाबमा राम्रै किसिमले समर्थन गर्नुभयो।
हुनुहुन्छ। हजुर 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 हजुर।
तर जुन जनताले भन्दा पनि आफूले राखेका अपेक्षाहरूलाई पुरा गर्न सकिने अवस्था बनिराखेको छैन। जस्तै अहिलेको वर्षको कुरो गर्दा नगरपालिकाबाट हामीलाई 50 लाख रुपियाँ पैसा वडा विकासको लागि चाहे जे जे होला त्यसबाट चाहिँ प्राप्त भएको छ।
विकास गर्नु। हजुर हजुर
त भयो भन्दाखेरि नगरपालिकाले दिएन भन्ने कुरा होइन, नगरपालिका पनि राज्यबाट जुन बजेट आउँछ त्यही बजेटको आधारबाट विनियोजन गर्ने कुराहरू हुन्छन्।
हजुर। आधारमा विनियोजन गर्ने हो।
ती बजेटहरूले जस्तै चाहिँ ती अघि भनियो यो चाहिँ द्वार खोला नदी नियन्त्रण भनेका छन्, डिप बोरिङको चाहिँ अति आवश्यक छ।
हजुर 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 हजुर
दुईटा डिप बोरिङ हामी जो जनप्रतिनिधिहरू हौँ भइकन यो 6 नम्बर वडामा 3टा डिप बोरिङ चाहिँ सुरुवात भए, त्यसमध्ये एउटा डिप बोरिङ सञ्चालन भइसकेको छ।
हजुर हजुर
दुईटा डिप बोरिङ चाहिँ एउटा यही गैरामा र एउटा योभन्दा परतिर छ, त्यहाँ चाहिँ नि अब पाइप विस्तारका कुराहरू चाहिँ बाँकी छन्।
हजुर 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 हजुर
त्यसले गर्दा अब लगभग हुन त सबैभन्दा बाटो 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 घाटो भन्छौँ, इमान्दार कुरा गर्दा 6 नम्बर वडामा कुनै पनि बिरामीहरू परेका बेलामा गाडी घोडा पुग्न नसक्ने अवस्था भएर मृत्यु हुने अवस्था चाहिँ छैन।
हजुर। छैन।
त्यस हिसाब किताबले हेर्दा अलिकति अब यही बाटोको कुरा गरियो, त्यस बेलाको अहिलेसम्म धुलो उडिरहने यो बाटो किन सम्पन्न गर्न सकिराखेका छैनौँ भन्ने चाहिँ जनगुनासाहरू चलेका छन्।
हजुर। जस्तै अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ, जानकारी गराउन चाहन्छौँ। जस्तै हाम्रो धरानको चर्चित स्वतन्त्र मेयर हर्क साम्पाङज्यू, जस्तै उहाँले एउटा श्रम गरेर श्रम संस्कृति पार्क बनाउनु भयो, श्रम गरेर पानीहरू ल्याउँदै हुनुहुन्छ। जस्तै उहाँले गर्नुभएको यो श्रम अभियानलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ श्रम अभियान उहाँको धेरै योग्य छ।
हजुर हजुर
मलाई अचम्म, म आफू पनि चकित छु।
हजुर हजुर
अन्य कुरा पर छोडौँ, एउटा कम्युनिस्टका कुरा गर्ने हो भने सर्वहारा वर्गको उत्थान गर्ने भन्ने नीति हो।
हजुर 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 हजुर।
तर आज जनता जस्तै एक ट्र्याक्टर मानव घरको छेउमा खाल्टो पर्यो रोड, त्यहाँ चाहिँ नि गिटी लगेर पुर्याइयो भनेदेखि वडाले गर्नुपर्छ भन्ने भावना रहेको हुनाले त्यो जुन हर्क साम्पाङले गरेको क्रियाकलापको सिको गरेर जनताहरूले पनि जस्तै आफ्नो गाउँ आफै बनाऊँ भन्नुको अर्थ के हो त भन्दाखेरि सबै संलग्न भएर एकजुट भएर काम गर्ने हो भने हरेक कुरो भोलि 1 लाखको कामलाई चाहिँ मौका परे 5 लाखको काम गर्न सकिन्छ।
भावना। हजुर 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 हजुर। बनाउँ हो, एकदम एकदम एकदम। हरेक कुरो हुन्छ, सकिन्छ।
त्यो किसिमको हिसाब किताब भएको हुनाले हर्कजीका चाहिँ नि क्रियाकलाप अति नै हुन्। सवाल कहाँ फरक पर्छ, जस्तै बालेनजीका कुरा मौका परे हाम्रो नगरपालिकामा आएका बजेटहरूमध्ये को अहिलेको हिसाबले हो भने त 10 वडाले प्राप्त गरे बराबर एउटा वडामा त्यो बजेट जान्छ, अलिकति काम गर्न पनि सहजता आउँछ।
हजुर हजुर बाह्र जान्छ। हजुर हजुर हजुर
तर अब हामीलाई सरसर्ती हेर्दा अब राज्यबाट जे प्राप्त भएको छ नगरपालिकाले लाई त्यही रकम चाहिँ वितरण गरेका कुराले अलिकति हामीलाई कठिनका परिवेशहरू बनेका छन्।
हजुर हजुर हजुर। जस्तै अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ, जानकारी गराउँदै देश तथा विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ अध्यक्ष?
म देश विदेशमा रहेका दाजुभाइहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले यो देशको राजनीतिक अवस्थाहरू सबै कुरा बुझ्नु भएको छ। प्रसङ्गवश तपाईँले सोध्नुभयो यहाँ चाहिँ नि हामी अस्ट्रेलिया जाने, किदाती जाने, होइन अमेरिका जाने भनेर कागजपत्र बनाउन आउनुहुन्छ।
हजुर
त्यति बेला मैले के भन्ने गरेको छु भनेदेखि भाइ बहिना हो, तपाईँ जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँमा जाँदा कम्तीमा पनि 15-20 जना तपाईँहरूका साथी हुन्छन्। त्यो साथी भएको हैसियतले तपाईँ के गर्न जाने त एउटा कुरो अध्ययन गर्न जाने, अध्ययनको समाप्त पछाडि अनुकूलता मिले सम्पत्ति पनि आर्जन गर्ने। त त्यो सम्पत्ति आर्जन गरिसकेपछि तपाईँहरूलाई कसले पहिचान गर्छ भन्दा तपाईँका घरभित्रका नाताभन्दा अरूले पहिचान गर्दैनन्।
गर्दैन,
तर अब सम्पत्ति सँगसँगै तपाईँ हामीले चाहिँ नि आफ्नो पहिचान पनि गराउनुपर्छ। जस्तै 6 नम्बर वडाबाट तपाईँहरू कोही अस्ट्रेलिया कोही जापान जानुहुँदैछ भने प्रति साथीहरूसँग तपाईँहरू दिनमा 3 गिलास चिया खानुहुन्थ्यो भने यो 6 नम्बर वडाको लागि 1 गिलास चिया बचावट गरिदिनुहोस्।
एकदम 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 हजुर एकदम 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 एकदम
15 जना मान्छेको चाहिँ नि 1 गिलास चिया हुँदा 15 गिलास चिया रह्यो।
हजुर
त्यो 15 गिलास चिया भोलि 1 महिना 2 महिना 6 महिना जाँदाखेरि करोड पनि बन्न सक्छ, लाखौँ पनि बन्न सक्छ भने एउटा गरिब अध्यापन गर्दै गरेका विद्यालयमा छात्रवृत्तिको कोष जम्मा गरिदिनुहोस् तपाईँको नेतृत्वबाट।
हजुर हो एकदम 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 एकदम
या चाहिँ नि हाम्रो टोल गाउँमा खानेपानी छैन, खानेपानीको चाहिँ नि इनारको बन्दोबस्त गरिदिनुहोस्, त्यो भावना चाहिँ जगाएर जानुहोस् भन्दै रहँदा उहाँ भएका दाजुभाइहरूले पनि आफ्नो दुःख परिवेश गरेर चाहिँ जानुभएको छ।
हजुर हो एकदम एकदम
आफ्नो देशलाई अन्तिम घडीमा बिर्सनु चाहिँ हुँदैन है भन्ने चाहिँ कुरा हो।
हुँदैन हो एकदम। हस्, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।